आज मुलुक गम्भीर सङ्कटमा पर्दै गइरहेको छ। जनयुद्ध, संयुक्त जनआन्दोलन, मधेस आन्दोलन र आदिवासी जनजाति आन्दोलन लगायतका आन्दोलनहरूबाट प्राप्त जनादेश अनुरूप सामन्तवादी एकात्मक तथा केन्द्रीकृत राज्य संरचनालाई अग्रगामी पुनर्संरचना गरी उत्पीडित वर्ग।
यो कुनै गृहयुद्धको निम्ति, विखण्डनको निम्ति भन्ने कुरा बिल्कुल गलत हो। हाम्रो चिन्ता के हो भने एउटा ऐतिहासिक क्रान्ति आन्दोलनपछिको राजनैतिक परिवर्तनलाई संस्थागत गर्ने क्रममा अहिले सरकारमा भएका पार्टीहरूको अनिच्छा र पछि हटाइ देखेर हामी चिन्ताको साथ एउटा अग्रगामी संविधानमा सहमति होस् भन्नको निम्ति यो आन्दोलन हो, पहिलो कुरा। दोस्रो कुरा, म अहिले भर्खरै संविधान सभाको हलबाट आउँदैछु र तुरुन्तै फर्केर म त्यही सहमति निर्माणको निम्ति जो छलफल चलेको छ म त्यहीँ जाँदै पनि छु। र हामीले सकेसम्म विगतका सम्झौता, सहमति, अन्तरिम संविधानको मूल भावना अनुसार जनताको जो परिवर्तनको अपेक्षा हो र जसमा हामीले प्रतिबद्धता व्यक्त गरेको हो त्यो अनुसार संविधान बनाउन हाम्रो पुरै अभ्यास त्यहाँ छलफल भइ पनि राखेको छ। कारण जनताको पनि बाहिरबाट पनि र भित्रबाट पनि अग्रगामी संविधान बनाउनको निम्ति वातावरण बनाउनु बाहेक हाम्रो अर्को कुनै उद्देश्य छैन। त्यहाँका चाहिँ प्रमुख राजनीतिक दलहरूको बीचमा सहमतिकै कसरत गर्ने भएको हुनाले अहिलेसम्म सहमति भएको छैन, मूल विषयमा सहमति भएको छैन। त्यसकारण जनताको तहबाट पनि सहमतिको निम्ति दबाब दिइराख्नु जरुरी छ। सहमति भयो भने त त्यो सहमति भएको कुरा बाहिर आइ नै हाल्छ। यो बीचमा पटक पटक मिडियामा सहमति भइसक्यो, प्रचण्डले यो छोडेर अगाडि गइसक्यो या फेरि छोडेर पछाडि आइसक्यो भन्ने जे जस्ता प्रचार आएका छन् ती सबै गलत छन्, भ्रामक छन्। जति बेला सहमति हुन्छ म आफै बाहिर निक्लेर तपाईँ मिडियाको अगाडि यति सहमति भयो भनेर भन्ने छु। बाँकी आउने कुरालाई तपाईँहरूले भ्रामक ठान्नुहोला र भोलिको आन्दोलनको कार्यक्रमलाई सफल पार्न सबैतिरबाट सहयोग गर्नुहोला। धन्यवाद।
कमरेड, एउटा कुरा चाहिँ सोध्नु मन लाग्यो। हिजोबाट चाहिँ।
उपरोक्त समस्याहरू संवाद र सहमतिबाट सम्बोधन भइरहेको छैन। यसर्थ उपरोक्त समस्याहरूको सम्बोधनका लागि संयुक्त आन्दोलनको मार्ग अवलम्बन गर्न हामी बाध्य भएका छौँ। तसर्थ हामी विभिन्न परिवर्तनकामी राजनीतिक।